सहकारी ठगी सहित तीनवटा कसुरमा रास्वपा सभापति लामिछाने सहित थप 31 जना विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा दर्ता। सम्पत्ति शुद्धिकरणमा मुद्दा लागेकाले लामिछानेको सांसद पद निलम्बन हुने। नेपालबाट नर्सिङका जनशक्ति विदेशिने क्रम रोकिएन, स्वास्थ्य क्षेत्रमा जनशक्तिको अभाव हुन सक्ने चिन्ता। ताइवानको लागि सैन्य सहायताका लागि स्वीकृति दिने अमेरिकी कदमप्रति चीनको आपत्ति। र एनपीएल क्रिकेटको उपाधि विजेता जनकपुर बोल्ट्सलाई प्रधानमन्त्री ओलीको सम्मान। एनपीएलका क्रममा साम्प्रदायिक व्यवहार देखाउने समूहलाई कारवाही गर्न सरकारलाई मधेसी आयोगको आग्रह। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म पार्वता। समाचार अब विस्तारमा। कास्की स्थित सूर्यदर्शन सहकारीको बचत हिनामिना प्रकरणमा पूरक अनुसन्धान सकिए लगतै सरकारी वकिलको कार्यालयले तीनवटा कसुरमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व मन्त्री रवि लामिछाने सहित थप 31 जना विरुद्ध मुद्दा दायर गरेको छ। समग्रमा लामिछाने, गोर्खा मिडिया नेटवर्कका तत्कालीन सञ्चालक जीवी राई, तत्कालीन प्रबन्ध निर्देशक छविलाल जोशी सहित 63 जनालाई प्रतिवादी बनाइएको छ। उनीहरू विरुद्ध सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणका फरक फरक कसुरमा कास्की जिल्ला अदालतमा मुद्दा दायर भएको हो।
गत कार्तिक 2 गते काठमाडौँ स्थित राष्ट्रिय स्वतन्त्र पार्टीको मुख्यालयबाट पक्राउ परेका पूर्व गृहमन्त्री समेत रहेका लामिछाने लगायत 5 दर्जन भन्दा बढी व्यक्तिमाथि सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणमा मुद्दा दायर भएको छ। सो सहकारी ठगीमा यसअघि 19 जना विरुद्ध मुद्दा विचाराधीन रहेकोमा लामिछाने सहित थप 44 जना विरुद्ध मुद्दा दायर भएको हो। कास्की जिल्ला सरकारी वकिल कार्यालयकी सूचना अधिकारी शान्तिदेवी शर्माले पूरक अभियोग पत्रसहित 63 जना विरुद्ध मुद्दा दायर भएको जानकारी दिनुभयो।
पहिला चाहिँ यसभन्दा अगाडि चाहिँ सहकारी ठगीमा मुद्दा दायर भएको थियो कास्की जिल्ला अदालतमा, त्यो विचाराधीन छ। तिनै 19 जना प्रतिवादी मध्ये चाहिँ अस्ति चाहिँ हामीले एउटा थप अभियोग पत्र दायर गरेका थियौँ। त्यसपछि चाहिँ अहिले आज पेश गरिएको चाहिँ पूरक अभियोग पत्र हो। 31 जना प्रतिवादी हुनुहुन्छ। अहिले चाहिँ सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध मुद्दा हो। कम्पनी 8वटा, व्यक्ति 5वटा, जफत प्रयोजनार्थ है, अनि गरेर टोटल अस्तिको, त्योभन्दा पहिलाको र आजको मूल अभियोग पत्र, थप अभियोग पत्र र पूरक समेत गरेर चाहिँ 63 जना हो टोटल।
सूर्यदर्शन सहकारीको बचत रकम अपचलनमा रास्वपा सभापति लामिछाने विरुद्ध मात्रै 3 करोड 37 लाख रुपियाँको बिगो माग दाबी भएको छ भने झण्डै 28 करोड रुपियाँ गैरकानुनी रूपमा आर्जन गरेको आरोप लगाइएको छ। त्यस्तै जीबी राईमाथि 1 अर्ब 86 करोड 73 लाख 19,508 रुपियाँ बिगो दाबी गरिएको छ। अर्का प्रतिवादी छविलाल जोशीमाथि 74 करोड 34 लाख 71,055 रुपियाँ बिगो माग दाबी गरिएको सूचना अधिकारी शर्माले जानकारी दिनुभयो। त्यस्तै रामबहादुर खनालमाथि 14 करोड 30 लाख 91,911 रुपियाँ र लीला पछाइमाथि 24 करोड 67 लाख 7,034 रुपियाँ बिगो दाबी गरिएको छ। सम्पत्ति शुद्धिकरणमा उनीहरू 4 जना विरुद्ध मुद्दा दायर भएको सरकारी वकिल कार्यालयकी सूचना अधिकारी शर्माले जानकारी दिनुभयो।
मुद्दा त्यही हो, सहकारी ठगीमा चाहिँ 31 जना नै हुनुहुन्छ है, अनि सङ्गठित अपराधमा चाहिँ 19 जना विरुद्ध छ र सम्पत्ति शुद्धिकरणमा चाहिँ 4 जनाको हकमा छ। रामबहादुर खनाल, छविलाल जोशी, लीला पछ्याई र रवि लामिछानेको।
यसैबीच लामिछानेकी श्रीमती निकिता पौडेल सहित 5 जनालाई उनीहरूको केही सम्पत्ति जफत गर्ने प्रयोजनका लागि प्रतिवादी बनाइएको छ। पद्मा बन्जाडे, रोचक जोशी, राधा पछाई र गीता पछाईको सम्पत्ति जफत गर्नुपर्ने माग दाबी गरिएको छ। कानूनका जानकारहरूका अनुसार कसुरमा संलग्न नभएको असम्बन्धित व्यक्तिको खाताबाट कसुरबाट आर्जन भएको सम्पत्ति भेटिएमा जफत गर्ने प्रयोजनका लागि भन्दै प्रतिवादी बनाउने व्यवस्था रहिआएको छ। कास्की प्रहरीले सहकारी ठगी सहित संगठित अपराध र सम्पत्ति शुद्धिकरण मामिलामा मुद्दा चलाउनु पर्ने सिफारिसहित अघिल्लो साता अनुसन्धान प्रतिवेदन बुझाएको थियो। यसअघि सहकारी ठगीबारे अनुसन्धान गर्न गठित संसदीय छानबिन समितिले सहकारीबाट गोर्खा मिडियामा भित्र्याइएको रकमको हकमा संस्थाका तत्कालीन प्रबन्ध निर्देशक लामिछाने समेत जिम्मेवार ठहर गर्दै कारबाहीको दायरामा ल्याउन सिफारिस गरेको थियो। लामिछानेले भने आफू सहकारी ठगी लगायत कसुरमा निर्दोष रहेको दावी गर्दै आउनु भएको छ। उहाँको पार्टी रासोपाले लामिछानेलाई हिरासतमा राखेर अनुसन्धान भइरहँदा राज्यले फसाउन खोजेको भन्दै केही दिन अघि आन्दोलन समेत गरेको थियो। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेको सांसद पद निलम्बनमा पर्ने भएको छ। सम्पत्ति शुद्धिकरण निवारण ऐन अन्तर्गत अदालतमा अभियोग पत्र दर्ता भएकाले लामिछानेको सांसद पद स्वतः निलम्बन हुने भएको हो। जिल्ला सरकारी वकिलको कार्यालय कास्कीका जिल्ला न्यायाधिवक्ता कमला काफ्लेले मुद्दाको अन्तिम टुङ्गो नलागेसम्म ऐनअनुसार लामिछानेको पद निलम्बनमा पर्ने बताउनुभयो। अदालतमा अभियोग पत्र दर्ता गरिएको बारे संसद सचिवालयलाई जानकारी सहितको पत्र पठाउने तयारी भइरहेको काफ्लेले जानकारी दिनुभयो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
दक्ष जनशक्तिको विदेश पलायन नेपालमा अब नयाँ विषय रहेन। विभिन्न पेसा व्यवसायमा आबद्ध व्यक्तिहरू आकर्षक रोजगारीका लागि विदेशिने गरेका छन्। यसै क्रममा नर्सिङ विषयका जनशक्ति वर्षेनी ठूलो मात्रामा बाहिरिने गरेका छन्। नेपालबाट नर्सिङ उत्तीर्ण भएपछि उनीहरूको पहिलो आकर्षण अमेरिका, क्यानाडा, अस्ट्रेलिया, बेलायत सहितका विकसित मुलुक हुने गरेको छ। नर्सहरूको पलायनले स्वास्थ्य क्षेत्रमा जनशक्तिको अभाव अबको केही वर्षभित्रै देखिने चिन्ता व्यक्त भएका छन्।
स्वास्थ्य मन्त्रालय अन्तर्गतको नर्सिङ महाशाखाका अनुसार विदेशिने नर्सको संख्या बढ्दै गएको छ। हरेक वर्ष 1000 भन्दा बढी नर्स विदेशिने गरेका छन्। मन्त्रालयका अनुसार 2059 देखि 2081 को असोजसम्ममा 43,000 भन्दा बढी नर्सले विदेश जान एनओसी लिएका छन्। त्यस्तै एनओसी लिएका मध्ये 90% नर्स विदेश गइसकेको र बाँकी 10% जाने तयारीमा रहेको मन्त्रालयले जनाएको छ। नेपाल नर्सिङ काउन्सिलका अनुसार 2069 देखि 2078 को चैतसम्ममा भेरिफिकेसन पत्र लिएका नर्सको संख्या 40,539 जना पुगेको छ। तीमध्ये अमेरिकाका लागि सबैभन्दा बढी 23,370 नर्सले भेरिफिकेसन पत्र लिएका छन्। त्यस्तै अस्ट्रेलियाका लागि 11,289, युएका लागि 2,804, डेनमार्कका लागि 647, बेलायतका लागि 685, क्यानाडाका लागि 461, न्युजिल्यान्डमा 177, आयरल्यान्डमा 86, कतारका लागि 386, कुवेतका लागि 268, जर्मनीका लागि 36, भारतका लागि 35, फिनल्यान्डमा 8, मालदिप्सका लागि 30 र हङकङका लागि 53 जना नर्सले भेरिफिकेसन पत्र लिएको सरकारी तथ्याङ्कले देखाएको छ। त्यस्तै करियर बनाउनकै लागि भनेर पछिल्लो समय Saudi Arabia, UAE, Qatar, Dubai, Bahrain सहितका देशलाई नेपाली नर्सले गन्तव्य बनाएको सरोकारवालाहरूले बताएका छन्। नर्सिङ विषय अध्ययन गरेका जनशक्ति स्वदेशमै किन बस्न चाहँदैनन् भन्ने प्रश्नमा नेपाल नर्सिङ काउन्सिलकी रजिस्ट्रार शुक्ला खनाल भन्छिन्।
52-55को दरबन्दी छ अहिलेसम्म नेपाल सरकारको। त्यसलाई चाहिँ अब नयाँ ओएनएम सर्वे गरेर पेसेन्ट नर्स रेसियो बनाउनु पर्छ। पेसेन्ट नर्स रेसियो बनाएर विज्ञापन गरेर रिटेन गर्यो भने त्यसपछि बल्ल रिटेन हुन्छन्, नत्र हुन सक्दैन। तलब सुविधाहरू सरकारीमा चाहिँ त्यस्तो नराम्रो छैन। प्राइभेटमा कुनै कुनैले चाहिँ थोरै नै दिने गरेको छ होइन। अब नेपाल सरकारको जुनसुकै एक्टिभिटीमा निमन्त्रणा गरेर सरसल्लाह दिन लियो भने चाहिँ दिने कुरा आयो, त्योभन्दा अरू एक्टिभिटी चाहिँ अहिले हाम्रो छैन।
सरकारी तथ्याङ्क अनुसार हाल नेपालका अधिकांश स्वास्थ्य संस्थामा नर्सिङ जनशक्ति आवश्यकता भन्दा कम छ। त्यसको एक कारण नर्सिङ विषय अध्ययन गरेका जनशक्ति स्वदेशमै अवसर नपाएपछि विदेशतिर जानु हो। स्वदेशमा न्यून सुविधामा काम गर्नुपर्ने बाध्यता भएपछि उनीहरू विदेशतिर आकर्षित भएको नर्सहरूको भनाइ छ। यसरी हेर्दा स्वदेशमै बसेर काम गर्छु भन्नेको संख्या दिन प्रतिदिन घट्दैछ। निजी स्वास्थ्य संस्थामा काम गर्ने नर्सहरूले महिनाको 10 देखि 15 हजार रुपैयाँ तलबमा काम गर्नुपर्ने बाध्यता रहेको गुनासो गरेका छन्। 10 देखि 15 लाख रुपैयाँ खर्च गरेर अध्ययन गरेका नर्सहरूले आफूहरूको पढाइ खर्च नै नउठ्ने भएपछि बाहिरी मुलुकलाई गन्तव्य बनाउन थालेको अनुभव उनीहरूको छ। एकातिर जागिर छोड्नेको संख्या धेरै हुँदै जाने र नयाँ कर्मचारी माग गर्दा पनि फारम भर्नेको संख्या कम हुँदै जानु स्वास्थ्य संस्थाहरूका लागि चिन्ताको विषय बनेको छ। नर्सिङ काउन्सिलको तथ्याङ्क अनुसार हालसम्म दर्ता भएका नर्सको संख्या 1,21,000 छ र उनीहरू मध्ये बाहिरिनेको संख्या बढेको छ। प्राय नर्सहरू नेपालमा भविष्य नदेखेर बाहिर जाने गरेको वैदेशिक रोजगार विभागका निर्देशक गुरुदत्त सुवेदीले बताए। उनले भने,
नर्स त अब अहिले बढिरहेको छ, संस्थागत रूपमा पनि अहिले फेरि यो एउटा साउदी अरेबिया पनि चाहियो भनेर ठुलै संख्यामा ल्याउने डिमान्ड प्रमाणित भएन भन्दैछन्। बढ्न त बढेकै छ अहिले त। प्राय नेपालमा चाहिँ अब सेवा सुविधाहरू चाहिँ अलिक कमै भएको, त्यो हिसाबले चाहिँ विदेशमा गएर चाहिँ 2-4 वर्ष चाहिँ दुःख गर्दाखेरि राम्रो हुने भन्ने हिसाबले नै खासै त्यो खालको चाहिँ सेवा सुरक्षा र सुविधाहरूमा नै नेपालमा अलिक कमी नै छ, यो प्राइभेट सेक्टरतिर अझ कमी छ भन्ने हो, त्यस्ता खालका कुराहरू नै गर्नुहुन्छ उहाँहरूले।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार अहिलेकै अवस्थामा पनि निजी र सरकारीमा गरी 65,000 नर्स जनशक्ति नेपालमा कार्यरत हुनुपर्ने हो। तर नेपालमा अहिले 18,000 सरकारी र 32,500 निजी स्वास्थ्य संस्थामा कार्यरत छन्। राष्ट्रिय मानव स्रोत रणनीतिक अध्ययन प्रतिवेदन 2021 का अनुसार हाल सरकारी अस्पतालमा कार्यरत नर्सको संख्या 18,000 रहेको देखाएको छ। सो अध्ययनले सन् 2030 सम्ममा नेपालमा निजी र सरकारीमा गरी 81,000 नर्स चाहिने प्रक्षेपण गरेको छ। तर अहिलेको अवस्थालाई हेर्ने हो भने नेपालमा सन् 2030 सम्ममा नर्सिङ क्षेत्रमा जनशक्तिको अभाव हुने विज्ञहरूको अनुमान छ। नेपालका सरकारी र निजी अस्पतालहरूमा मापदण्ड अनुसार नर्सिङ जनशक्ति नभएको स्वास्थ्य क्षेत्रका जानकारहरूले बताउँदै आएका छन्। बिरामीको चाप र अस्पतालको शैय्या अनुसार नर्सिङ जनशक्ति नहुँदा गुणस्तरीय सेवा प्रवाहमा समस्या देखिने गरेको छ। सरकारी मापदण्ड अनुसार वार्डमा रहेका 6 जना बिरामीका लागि एकजना नर्सको व्यवस्था हुनुपर्छ, तर एकजना नर्सले 40 जनासम्म बिरामी हेर्नुपर्ने बाध्यता रहेको वीर अस्पतालका चिकित्सक डाक्टर सुदीप चन्द्र यादवले बताए। उनी भन्छन्,
दरबन्दी पहिले खुलाउनु पर्यो। अब पेसेन्ट फ्लो मात्रै, हस्पिटल बेड मात्रै बढाएर हुँदैन। त्यो हिसाबले तपाईँको केयर दिने मान्छे पनि हुनु पर्यो। केयर नेपालमा चाहिँ प्रायः के हुन्छ भने हस्पिटलको बेड चाहिँ बढाउँछन् हस्पिटलमा, अब तर जुन रेसियोले बेड बढ्छ होइन, जुन हिसाबले पेसेन्ट फ्लो, अब वीर हस्पिटल भनेको सबसे नेपालको पुरानो हस्पिटल हो, पेसेन्ट धेरै फ्लो हुन्छ त्यहाँ, त्यो हिसाबले डक्टरहरू थप्छन्, तर त्यो हिसाबले नर्सहरूको चाहिँ डिमान्ड हुँदैन कि बढ्दैन। सो वर्कलोड बढ्दै गयो भने इफिसियन्ट राम्रो केयर पेसेन्टले पाउनलाई अलिकति अप्ठ्यारो हुन्छ।
अस्पतालमा भर्ना भएका बिरामीको सेवाका लागि नर्सको निकै ठूलो भूमिका हुन्छ, तर अस्पतालको मेरुदण्डका रूपमा रहेका नर्सहरू भने स्वदेशमा बस्ने वातावरण नभएको भन्दै विदेशी मुलुकलाई नै आफ्नो गन्तव्य बनाइरहेका छन्। त्यसै मध्येकी एक हुन् करिब 5 वर्षदेखि नर्सिङ पेसामा कार्यरत नर्स मनिषा खनाल। नेपालमा आफ्नो भविष्य सुरक्षित नभएको र परिवारको आर्थिक अवस्था कमजोर भएका कारण उनी अहिले क्यानाडा जाने तयारीमा रहेको उनले बताइन्।
बाहिर जानुको रिजन चाहिँ जब सेटिस्फ्याक्सन नै छैन। जति कोर्स इन्भेस्ट गरेर पढेको हुन्छ त्यस अनुसारको जब चाहिँ नेपालमा छैन कि। जब गर्न जाने बेलामा सरकारले चाहिँ ब्याचलर पढेको र पिसिएल पढेको नर्सलाई चाहिँ एउटै पोजिसन स्टाफ नर्समा हायर गर्छ कि। एउटा मेन डिमोटिभेटिङ फ्याक्टर त त्यही भयो। त्यसपछिको एडिसनली पनि हामीले जहाँ गएर काम गर्छौँ त्यहाँ चाहिँ स्यालेरी पेमेन्ट एकदमै लो। जति प्रकारको हामीले बेड साइड केयरहरू गर्छौँ, 24 आवर पेसेन्टको बेड साइडमा बस्छौँ, त्यस अनुसारको चाहिँ हाम्रो कामको रेस्पेक्ट पनि छैन, डेजिग्नेसन पनि छैन, पेमेन्ट पनि छैन।
सरकारी अस्पतालले स्थायी दरबन्दी नखुलाउने र निजी अस्पतालले सेवा सुविधा न्यून दिने गर्दा नर्सहरू बाहिरिनु परेको अवस्था बनेको हो। स्वदेशमै अध्ययन गरे पनि यहाँ दिगो रूपमा काम नगर्ने प्रवृत्तिले स्वास्थ्य क्षेत्रको महत्वपूर्ण जनशक्ति विदेश पलायन हुने बाध्यता अन्त्य गर्नुपर्ने देखिन्छ। रेडियो कान्तिपुरका लागि दीपशिखा रेग्मी।
कान्तिपुर सविस्तार।
मधेसी आयोगले नेपाल प्रिमियर लिग क्रिकेटमा नस्लीय र साम्प्रदायिक व्यवहार देखाउने समूहलाई कारवाही गर्न सरकारलाई आग्रह गरेको छ। आयोगले विज्ञप्ति जारी गर्दै एनपीएलको क्वालिफायर 2 अन्तर्गत जनकपुर बोल्ट्स र कर्णाली याक्स बीचको खेलमा एक समूहद्वारा जनकपुर बोल्ट्सप्रति नस्लीय र साम्प्रदायिक व्यवहार देखाएको जनाएको छ। संविधान, ऐन र कानुनले सबै सामाजिक रीतिरिवाजलाई प्रतिबिम्बित गरे पनि सोच र व्यवहारमा भने परिवर्तन हुन नसकेको आयोगको भनाइ छ। उद्दण्ड र अभद्र व्यवहार देखाउने व्यक्तिलाई तुरन्त कानुनी रूपमा दण्डित गर्ने कार्य गर्न र संवेदनशील हुन आयोगले अपिल गरेको छ। आयोगले गृह प्रशासनमा कारवाहीका लागि सिफारिस समेत गरिसकेको जनाएको छ। यसैबीच सुदूरपश्चिम रोयल्स विरुद्ध जनकपुर बोल्ट्सको खेलपछि मधेसी समुदायका खेल समर्थकहरूलाई नस्ली व्यवहार सहित कुटपिट गरिएको भन्दै जनमत पार्टीले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले त्रिभुवन विश्वविद्यालयका समस्या र मागलाई समेटेर समाधानका उपायसहित निर्णय गर्नुपर्ने विषयलाई प्रस्तावका रूपमा ल्याउन विश्वविद्यालयका पदाधिकारीलाई निर्देशन दिनुभएको छ। विश्वविद्यालयभित्रका विविध समस्या र सुधारबारे आज बसेको अनौपचारिक बैठकमा प्रधानमन्त्री ओलीले पर्याप्त गृह कार्य र सरकारवालासँग सहमति भएपछि औपचारिक बैठकमा प्रस्ताव ल्याउन निर्देशन दिनुभएको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज झण्डै 3 घण्टा भएको अनौपचारिक सिनेट बैठकमा विश्वविद्यालयका प्राध्यापक, कर्मचारी, विद्यार्थी, पब्लिक क्याम्पस लगायत क्षेत्रका प्रतिनिधिले समस्या र समाधानका उपाय सुझाएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। आजको छलफलमा प्रधानमन्त्री ओलीले सिनेटरहरू सार्वजनिक खपतका लागि नभई समस्या समाधान र सुधारको मुख्य मुद्दामा केन्द्रित हुनुपर्ने बताउनु भएको थियो। गत मंगिर 27 गते किर्तिपुरमा बसेको त्रिवीको सिनेट बैठकमा प्रस्तुत कार्यसूचीमा पदाधिकारी र सिनेट सदस्यबीच विवाद भएको थियो। त्यसपछि बैठक स्थगित गर्दै कुलपति ओलीले विस्तृत छलफल गर्ने भन्दै आजका लागि बैठक बोलाउनु भएको हो।
नागढुङ्गा मुगलिन सडक खण्ड विस्तार एवं स्तरोन्नतिका लागि आजदेखि करिब एक सातासम्म सवारी साधन सञ्चालनमा आंशिक रूपमा रोक लगाइएको छ। विभिन्न तीन खण्डमा विभाजन गरेर स्तर उन्नतिको काम भइरहेकोमा सडक विस्तार गर्नुपर्ने खण्डमा सवारी आवागमन रोकेर काम गरिने जिल्ला प्रशासन कार्यालय धादिङले जनाएको छ। आजबाट आगामी शनिबारसम्म बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म सवारी आवागमन बन्द हुने भएको हो। यद्यपि एम्बुलेन्स, सुरक्षा निकाय लगायतका अत्यावश्यकीय सेवाका सवारी साधन भने सञ्चालन हुनेछ। धादिङको धोनीबेसी नगरपालिका 9 स्थित नागढुङ्गा सुरुङमार्ग आसपासको सिस्ने खोला क्षेत्र, नौबिसे मलेखु खण्डको पोखरे क्षेत्र र मलेखु मुगलिन खण्डको विशालटार क्षेत्रमा काम हुने भएकाले छोटो समयका लागि यातायात आवागमन रोकेर काम गर्न लागि हो। नागढुङ्गा मुगलिन खण्डमा दैनिक करिब 15,000 साना ठूला सवारी साधन ओहोर दोहोर गर्ने गरेका छन्।
शिक्षा पत्रकार सञ्जाल नेपाल इजोनको 15औं साधारण सभा तथा 9औं अधिवेशनले ईश्वरराज ढकालको नेतृत्वमा 9 सदस्यीय नयाँ कार्यसमिति गठन गरेको छ। उपाध्यक्षमा मन्जिमा ढकाल, महासचिवमा पार्वता चौधरी, कोषाध्यक्षमा दिनेश गौतम, सचिवमा नुनुता राई चयन भएका छन्। त्यस्तै सदस्यहरूमा रूपेश आचार्य, प्रशान्त ओली, सुनिता लोहनी र दिपेन्द्र अधिकारी चयन भएका छन्। 11 सदस्यीय कार्यसमितिमा 2 जना सदस्य भने पछि मनोनयन गरिने भएको छ। नवनिर्वाचित अध्यक्ष ढकालले शिक्षा क्षेत्रमा भएका व्यतिथिलाई कलमको माध्यमले उजागर गर्ने बताउनुभयो। यस्तै नवनिर्वाचित अध्यक्ष ढकालले शिक्षाका बाहिर आउन नसकेका विषयवस्तुलाई कलमको सहायताले उजागर गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
अब आर्थिक प्रसङ्ग। सडक सुरक्षा तथा यातायात व्यवस्थापनमा उच्चस्तरीय प्रविधिको उपयोग गर्नुपर्ने सुझाव विज्ञहरूले दिएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका अधिकारीहरूसँगको छलफलमा नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानका विज्ञहरूले प्रविधिको उपयोगबाट यातायात व्यवस्थापनसँगै सडक सुरक्षा सहज बनाउन सकिने धारणा व्यक्त गरेका थिए। सोही क्रममा मन्त्री देवेन्द्र दाहालले सडक निर्माण मात्र नभई सुरक्षामा समेत नवीनतम प्रविधिको प्रयोग गर्नु जरुरी भएकाले मन्त्रालयले त्यसतर्फ पनि ध्यान दिएको बताउनुभयो। मन्त्री दाहालले सडक सुरक्षा व्यवस्थापन तथा सेवा प्रवाहलाई सरल पार्ने विषयमा कानुनी तथा नीतिगत जटिलताको समाधान गर्न मन्त्रालय लागि पर्ने दावी गर्नुभयो। विज्ञहरूले अन्तर्राष्ट्रिय निकाय, विश्वविद्यालय तथा सोही प्रकारका अन्य प्रतिष्ठानहरूसँग सहकार्य गर्दा आवश्यक पर्ने नीतिगत एवं कानुनी व्यवस्था सहज बनाउन आग्रह गरेका थिए।
वीरगञ्ज पथलैया औद्योगिक करिडोरमा औद्योगिक प्रतिष्ठानमा एक महिनादेखि विद्युत प्राधिकरणले अघोषित लोडसेडिङ गरेको भन्दै वीरगञ्ज उद्योग वाणिज्य संघले असन्तुष्टि जनाएको छ। संघले आज विज्ञप्ति जारी गर्दै बिना सूचना विद्युत कटौतीप्रति आपत्ति जनाएको हो। औद्योगिक प्रतिष्ठानहरूको अक्सिजनकै रूपमा रहेको विद्युतको नियमित आपूर्ति हुन नसकेकोमा करिडोरका उद्योगहरू आफ्नो निश्चित क्षमताभन्दा धेरै कम क्षमतामा सञ्चालन भइरहेको संघका अध्यक्ष अनिल अग्रवालले विज्ञप्तिमा उल्लेख गर्नुभएको छ। प्राधिकरणको अघोषित लोडसेडिङले पछिल्ला दिनहरूमा बढ्दो विद्युत कटौती, गुणस्तरीय विद्युत आपूर्तिको अभावका कारण उद्योगहरूको उपकरण र कच्चा पदार्थ बिग्रिनुका साथै उत्पादन प्रक्रियामा समेत असर परेको संघले जनाएको छ। प्रत्येक वर्ष हिउँदयाममा विद्युत आपूर्तिमा समस्या सिर्जना भइरहेकाले यसको दीर्घकालीन समाधानका लागि संघले सरकारवाला निकायको ध्यानाकर्षण गराएको छ। त्यस्तै उद्योगहरूबाट खपत भएको विद्युत महसुलको रकम प्राधिकरणले असुल गर्ने गरेको सोही किसिमको गुणस्तरीय विद्युत सेवा दिनुपर्ने संघले जारी गरेको विज्ञप्तिमा उल्लेख छ।
सेयर कारोबार मापक नेप्से 13.53 अङ्कले घट्दा 4 अर्ब 51 करोड 83 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। अघिल्लो कारोबारको तुलनामा आज नेप्से घटेको हो। अघिल्लो साताको अन्तिम कारोबारको दिन नेप्से 31.43 अङ्कले घट्दा 4 अर्ब 76 करोड 2 लाख रुपैयाँ बराबरको कारोबार भएको थियो। कारोबारको सुरुवाती समयमा 2587.3 बिन्दुबाट सुरु भएको कारोबार विभिन्न उतार चढावका बीच आज 2583.29 बिन्दुमा पुगेर बन्द भएको छ। त्यस्तै कारोबारमा आएका 319वटा कम्पनीको 91,80,718 किता सेयर खरिद बिक्री भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। ताइवानको लागि सैन्य सहायता दिन स्वीकृति दिएर अमेरिकाले आगोसँग खेलेको भन्दै चीनले आपत्ति जनाएको छ। अमेरिकाले ताइवानलाई सैन्य तथा हतियार बिक्री र सैन्य सहयोग गर्ने घोषणा गरेपछि चीनले विरोध गरेको हो। चीनी विदेश मन्त्रालयले अमेरिकालाई ताइवानलाई हतियार दिन बन्द गर्न र ताइवान स्ट्रेटमा शान्ति र स्थिरतालाई कमजोर पार्ने खतरनाक कदम रोक्न आग्रह गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। हिजो अमेरिकी राष्ट्रपति जो बाइडेनले ताइवानको लागि रक्षा विभागको सामग्री र सहयोगमा 571 मिलियन अमेरिकी डलरसम्म दिने स्वीकृति दिनुभएको थियो। उहाँले ताइवानका लागि थप सैन्य शिक्षा र प्रशिक्षणको पनि प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। यसअघि एक अलग निर्णयमा अमेरिकी रक्षा विभागले ताइवानका लागि 295 मिलियन अमेरिकी डलरको सैन्य बिक्रीको लागि अनुमोदन गरेको थियो।
मध्यपूर्व र पश्चिम एसियामा बढ्दो तनावका बीच इरानका सर्वोच्च नेता अयातुल्लाह सैयद अली खामेनेईले पश्चिम एसियाको भविष्यबारे आफू आशावादी रहेको बताउनु भएको छ। विशेष परिस्थितिले लेबनानमा विद्रोही समूह हिजबुल्लाहको उदय भएको जस्तै वर्तमान घटनाले सिरियामा बलियो र सम्मानित समूहको उदय हुने नेता खामेनेईले भविष्यवाणी गर्नुभएको हो। धार्मिक गुरु हजरत फातिमा जहराको जन्मजयन्तीको अवसरमा नेता खामेनेईले हिजबुल्लाहलाई एक लचिलो र बलियो संस्थाको रूपमा प्रशंसा गर्नुभएको छ। हिजबुल्लाहले लेबनानमा सन् 1980को दशकमा भएको राजनीतिक उथलपुथलबाट उत्पन्न भएको थियो। नेता खामेनेईले सिरियाली जनतालाई बसर अल असदको सरकारको पतनपछि अस्थिरता सिर्जना गर्नेहरूको विरुद्धमा दृढतापूर्वक उभिन आग्रह समेत गर्नुभयो।
अब खेल प्रसङ्ग। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल प्रिमियर लिग क्रिकेटको पहिलो संस्करणको उपाधि विजेता जनकपुर बोल्ट्सलाई बधाईसहित सम्मान गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा एक कार्यक्रमका बीच प्रधानमन्त्री ओलीले नेपाली क्रिकेटको स्तर उकास्न भूमिका निर्वाह गर्ने टिमका क्याप्टेन, खेलाडी, नेपाल क्रिकेट संघ क्यान र खेलका व्यवस्थापकलाई बधाई दिनुभएको हो। सो अवसरमा प्रधानमन्त्री ओलीले आगामी दिनमा अझ ठूला सफलता हासिल गर्नुका साथै विश्वमा ख्याति प्राप्त ब्याट्सम्यान पनि नेपाली हुन सक्छन् भनेर देखाउने गरी आत्मबल, सिप र उत्साह कायम गर्न आग्रह गर्नुभयो। प्रधानमन्त्रीको बहालीपछि किर्तिपुर क्रिकेट मैदानको स्तरोन्नतिको पहिलो निर्णय गरिएको र निर्माणका लागि बोलपत्र आह्वान गरिएको स्मरण गर्दै उहाँले सरकार र आफ्ना तर्फबाट खेल क्षेत्रको विकासका लागि गर्नुपर्ने प्रयास निरन्तर रहने उल्लेख गर्नुभयो। यसैबीच क्यानका अध्यक्ष चतुरबहादुर चन्दले विदेशका ठूला खेलाडीलाई श्रम स्वीकृतिमा झन्झटिलो प्रक्रिया अन्त्य गराउन आग्रह गर्नुभयो। किर्तिपुर क्रिकेट मैदानमा हिजो जनकपुर बोल्ट्सले सुदूरपश्चिम रोयल्सलाई हराउँदै उपाधि जितेको थियो।
नेपालले महिला अन्डर-19 अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा भुटानसँग बराबरी खेलेको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आज भएको खेलमा नेपाल र भुटानले 1-1 गोलको बराबरी खेलेका हुन्। पहिलो हाफको गोलरहित बराबरीमा सकिएको खेलको दोस्रो हाफमा नेपालले अग्रता लिए पनि त्यसलाई जोगाउन सकेन। 48औं मिनटमा सुशीला केसीले गोल गरे पनि खेलको 81औं मिनटमा फुन्सो छोदेनले बराबरी गोल फर्काइन्। यसअघि गत शुक्रबार महिलाको अन्डर-16 अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा नेपाल भुटानसँग 5-1 गोल अन्तरले पराजित भएको थियो।
काठमाडौँको मचिन्द्र फुटबल क्लब पाँच थरमा जारी फाल्गुनन्द गोल्ड कप फुटबल प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। फिदिम बजार स्थित फिदिम महावीको मैदानमा आज भएको खेलमा झापा 11लाई 5-0 गोलले हराउँदै मचिन्द्र क्वार्टर फाइनल प्रवेश गरेको हो। मचिन्द्रको जितमा बिजु भुजेलले 2 तथा देवेन्द्र तामाङ, उत्सव राई र सौरभ लिम्बुले 1-1 गोल गरे। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। राति 9 बजे हामी अर्को बुलेटिनका साथ उपस्थित हुनेछौँ। अहिलेलाई नवीन र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।